जेन–जी आन्दोलनले सरकारी भौतिक संरचनामा गरेको आक्रमणबाट सप्तरी जिल्ला समेत उच्च प्रभावमा परेको छ। यसको प्रभावकै कारण अहिलेसम्म पनि सरकारी कामकाजलाई पुनः सञ्चालनमा ल्याउन सकिएको छैन। भदौ 24 गते आन्दोलनका क्रममा देखिएको उग्र भिडले राजनीतिक दलका पार्टी कार्यालयदेखि सदरमुकाममा रहेको प्राय जसो सरकारी कार्यालयमा आगजनी र तोडफोड गरे। आगजनीले कार्यालयहरूमा रहेको गाडी, फाइल, दस्तावेज, फर्निचरका सामानदेखि कम्प्युटर, प्रिन्टर लगायतका सामान जलाइए, लुटिए। त्यसमा सप्तरीमा सबभन्दा बढी क्षति राजविराज नगरपालिकामा भएको देखिएको छ। नगरपालिकाको तल्लो तलाका सबै कोठा र त्यसमा रहेका फर्निचर तथा कागजातहरू जलेर नष्ट भई नगरपालिका खण्डहर झैँ बनेको छ। माथिल्लो तलामा समेत कोठाहरूको फर्निचर जलेको छ भने एक कोठा हल मात्र सुरक्षित रहेको छ। सोही कोठामा अहिले जनप्रतिनिधिदेखि कर्मचारीहरू बस्ने गर्छन्। सेवाग्राहीलाई सेवा दिने अवस्थामा हालसम्म पालिका पुग्न नसक्दा सूचना टाँसेरै सेवाग्राहीलाई नआउन भनिएको छ। नगरपालिकाको फोहोर उठाउने गाडीदेखि मोटरसाइकल, स्कर्पियो समेत जलेर नष्ट भएको छ। नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले झण्डै 15 करोड 23 लाखको क्षति भएको विवरण सङ्कलन भएको बताइन्।
र अहिले कार्यालय सञ्चालनको लागि हामी एउटा हाम्रो मिटिङ हल जसमा हामी कार्यपालिका बस्दै थियौँ त्यो हल मात्रै बाँकी छ। त्यसमा सामान केही थिएन, टेबल कुर्सीहरू मात्रै थियो, त्यो मात्रै बाँकी हो। अहिले कार्यालय हामी त्यहीँबाट सबै कर्मचारीहरूलाई बसाएर त्यहीँबाट कार्यालय सञ्चालन गरिरहेछौँ। अलिअलि जुन प्रशासनिक कामहरू छ त्यो हामी अगाडि बढाइरहेको अवस्था छ।
फोहोर उठाउने गाडी जल्दा फोहोर व्यवस्थापनमा अत्यन्त समस्या देखिएको छ। नगरपालिकाका स्थानीय युवा तथा जनप्रतिनिधिहरूको सहयोगमा अभियान चलाएर उनीहरूले नगरपालिकालाई सरसफाई गरेका छन्। जिल्लाको सदरमुकाममै रहेको सप्तरी जिल्ला अदालतमा अत्याधिक क्षति भएको छ। कार्यालयको विभिन्न कोठामा आगलागी हुँदा फाइलहरू जलेका छन्। दुईवटा इजलास कक्ष समेत खरानी भएको छ। कार्यालयमा पार्किङ गरी राखिएको न्यायाधीश तथा कर्मचारीको चार चक्के, दुई चक्के गाडी जलेर नष्ट भएका छन्। चालु मुद्दाका 500 बढी मिसिल जलेर नष्ट भएका छन्।
आन्दोलन पश्चात चाहिँ यस अदालतको अलमोस्ट हाम्रो चाहिँ भौतिक संरचना पूर्ण रूपले नष्ट भएको अवस्था छ र सँगसँगै जुन हामीसँग भएका कम्प्युटर लगायतका उपकरण, नेटवर्किङ, मिसिल फाइलहरू चाहिँ पूर्ण रूपले चोरी भएका पनि छन्, कतिपय चाहिँ आगोमा जलाएर नष्ट गरेका छन्। यस कार्यालय परिसरमा रहेका न्यायाधीशको र यस कार्यालयको सवारी साधन लगायत हाम्रो यस कर्मचारी साथीहरूको निजी सवारी साधन पनि पूर्ण रूपमा ध्वस्त भएका छन् भने यस पछाडि जुन बरामद भएर लिलाम गर्नुपर्ने जफत भएका सवारी साधनहरू पनि पूर्ण रूपमा नष्ट भएको अवस्था एकातिर छ।
साथै मध्य प्रदेशमा उच्च अदालत, उच्च सरकारी वकिल तथा जिल्ला सरकारी वकिल कार्यालय, डिभिजन वन कार्यालय, पूर्वाधार विकास कार्यालय, हुलाक कार्यालय, निर्वाचन कार्यालय, यातायात कार्यालय तथा अन्य पालिकामा समेत आगजनी तथा तोडफोड भएको छ। सप्तरीमा हालसम्म पनि क्षतिको विवरण सङ्कलन कार्य जारी नै छ।
मूल्यसहितको क्षतिको विवरण आउन बाँकी छ, तर प्रारम्भिक क्षतिको विवरण चाहिँ सबैको जसो कार्यालय र जसले जलेको प्रहरीको मुचुल्कासहित मोटामोटी आइसकेको अवस्था छ। त्यो शाखाबाट हेर्न सकिन्छ। त्यसमा चाहिँ इन डिटेल रूपमा भएको हुँदा, ठ्याक्कै मूल्य उल्लेख नभएको हुँदा यो चाहिँ सप्तरी जिल्लामा यो जेन–जी आन्दोलन 23-24 गतेको यो आन्दोलनका क्रममा मूल्यका हिसाबमा कति क्षति भयो भनेर खुलाउन नसकिए पनि मोटामोटी क्षति यसलाई निकै भएको मान्नुपर्छ। यद्यपि 4-5वटा कार्यालयदेखि बाहेक अरूमा चाँडै नै अत्यावश्यक सेवाहरू सञ्चालन हुने अवस्थामा छन्।
अहिले सप्तरीको माहौल शान्त हुँदै गएको छ भने जलेका कार्यालयहरूमा कामकाजको वातावरण बनाउन कर्मचारीहरू लागि परेका छन्। तर अहिले पनि अत्याधिक क्षति भएका कारण कार्यालयको सेवा प्रवाह भने सुचारू हुन सकेको छैन।
आगजनीले ध्वस्त भएका यहाँका प्राय जसो कार्यालय अझै पनि सेवा प्रवाह गर्ने अवस्थामा आइसकेको छैन। यद्यपि सेवा सुचारू गर्न कर्मचारीहरू तत्पर देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश कुमार मिश्रको रिपोर्ट।